Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्क्वायर एन्ड स्क्वायर रुट पढिरहेको छौँ। स्क्वायर रुट मैले तपाईँहरूलाई स्क्वायर सकाएर स्क्वायर रुट्स पढाइरहेको छु। अहिले स्क्वायर रुट्समा चाहिँ हामीले डिभिजन मेथडबाट कसरी स्क्वायर रुट पत्ता लगाउने भन्ने कुराहरू चाहिँ हेरिरहेको छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको एक्सर्साइजको क्वेसनहरू सल्भ गराउँदै थिएँ। हामी क्वेसन नम्बर 5 मा पुगेको थियौँ, 6 नम्बर सल्भ गरौँ है। ल क्वेसन नम्बर 6 सल्भ गरौँ। के भन्दैछ त क्वेसनले? म क्वेसन यहाँनिर लेख्छु, तपाईँहरू पनि कपीमा लेख्नु होला, अनि त्यहाँ पछाडि हामी सल्भ गर्छौँ है। ल यो छ है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त? डिभिजन मेथडबाट यसलाई फ्याक्टराइज गर्नुपर्नेछ। सरी, फ्याक्टराइज होइन, स्क्वायर रुट निकाल्नुपर्नेछ। त्यसको लागि हामीले सुरुमा के गर्छौँ, एउटा यस्तो लाइन र एउटा यस्तो लाइन बनाउँछौँ। यो नम्बरलाई हामीले यहाँ ल्याएर लेख्छौँ। त्यस पछाडि दुई दुईवटाको ग्रुपिङ गर्छौँ, दुईटा दुईटा है, दुईटा दुईटा, र यो एउटा चाहिँ छुट्यो, यसलाई यत्तिकै राखिदिउँ। त्यस पछाडि हामीले के गर्छौँ त, यो फर्स्टको लेफ्ट साइडतिरबाट हेर्दै जान्छौँ। हाम्रो यहाँनिर फर्स्टको नम्बर जुन छ यो नम्बरलाई हामीले यतापट्टि ल्याएर बाहिर राख्छौँ। यो किन राख्छौँ, के गर्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। यतापट्टि चाहिँ रफ भनेर आधी पान्ना चाहिँ रफकै लागि छोड्नुपर्छ। र अब यो वानलाई चाहिँ हामीले के गर्छौँ, एउटा चिजसँग कम्पेयर गर्छौँ। यदि यो वान पर्फेक्ट स्क्वायर हो भने जेको पर्फेक्ट स्क्वायर हो त्यो कुरा चाहिँ हामीले मेन्सन गर्छौँ। यदि पर्फेक्ट स्क्वायर होइन भने त्यो नम्बरभन्दा सानो नम्बर लिने हो। यो त वान त पर्फेक्ट स्क्वायर हो, वान के को पर्फेक्ट स्क्वायर हो, वान टाइम्स वानको पर्फेक्ट स्क्वायर हो। अब तपाईँहरूले के गर्नुहुन्छ, योलाई चाहिँ यहाँ अगाडि ल्याएर राख्नुहुन्छ, योलाई चाहिँ यहाँ ल्याएर राख्नुहुन्छ र यो वाला वानलाई चाहिँ यहाँ ल्याएर राख्नुहुन्छ है। ल के के हुने भयो त, 1 1 1, यसरी हामीले वानहरू राख्यौँ। अब यो भइसके पछाडि के गर्नुहुन्छ त, यहाँनिर माथि वान राखेको हुनाले, यहाँनिर वान भएको हुनाले यहाँ पनि हामीले वान नै राखिन्छ। र अब साइनको कुरा आउँछ। यो वाला ब्लक छ नि, यो वाला ब्लकमा तपाईँहरूले जहाँ पनि सबै ठाउँमा हजुरहरूले यदि साइनको कुरा आयो भने एडिसनको साइन युज गर्नुहुन्छ। र यो वाला ब्लकमा चाहिँ यदि त्यहाँनिर साइनको कुरा आयो भने तपाईँहरूले सब्ट्र्याक्सनको साइन चाहिँ युज गर्नुहुन्छ। यहाँनिर हामीले एडिसन राख्छौँ र यहाँनिर सब्ट्र्याक्सन राख्छौँ। अब के गर्छौँ त, यो र यो जोड घटाउँदा 0 आयो, यो 0 आयो, यहाँनिर माथिबाट के आयो त 10 तल झऱ्यो, यो 10 आयो, यहाँनिर 10 छ, भ्याल्यु केही न केही छ, केही न केही छ भने हामीले अब यतापट्टि यहाँ सम लिने ठाउँमा चाहिँ एउटा स्पेस छोड्छौँ। यहाँनिर केही भ्याल्युहरू छ नि त, त्यही भएर यहाँनिर एउटा स्पेस छोड्छौँ। र यो दुइटाबाट जुन सम आउँछ यो समलाई चाहिँ हामीले यतापट्टि ल्याएर लेख्छौँ। यतापट्टि एउटा डिजिट भयो यति, दुईवटा डिजिट भयो यति स्पेसमा, भनेपछि कति हुने भयो त 2 लेख्ने भयौँ। अब 2 त भयो, 2 पछाडि के लेख्ने भन्ने कुरा आउँछ। यो 2 पछाडि के लेख्नेलाई चाहिँ मैले यतापट्टि लेखेँ। अब यहाँनिर पनि तपाईँहरूले सानो एउटा टेस्ट गर्नुपर्ने हुन्छ। कसरी टेस्ट गर्छौँ भन्दाखेरि तपाईँहरूले यस्तो बनाउनुहोस् त, 2 को ठ्याक्क तलपट्टि यो मल्टिप्लिकेसनको साइन, एउटा लाइन अनि तल यहाँ ग्याप इक्वल्स टु गरेर यहाँ भएको 10लाई चाहिँ हामीले यहाँ ल्याएर लेख्छौँ है। के भएको छ त, यो 10लाई मैले यहाँ ल्याएर लेखेको है। अब के हुनुपर्ने हो खासमा भन्दाखेरि 2 को 1, 2 टाइम्स 1 भनेको कति हो, सरी 2 21 है, 21। यहाँ हामीले जे भ्यालु राख्छौँ यहाँ पनि त्यही राखेर त्यसैले मल्टिप्लाई गर्छौँ। 1 राखेँ भने मैले यहाँ 1 राखेँ भने 1ले मल्टिप्लाई गर्नु पर्यो, 21 आयो। हेर्नुहोस् त फर्स्ट भ्यालु नै के भयो त 10 भन्दा ग्रेटर भइदियो। हामीले ग्रेटर त राख्न पाउँदैनौँ भने पछाडि यदि त्यहाँनिर भ्यालु ग्रेटर आउँदैछ भने तपाईँहरूले अब यो टेस्ट नै गर्नु परेन, डाइरेक्ट 0 लेख्न पाउनुहुन्छ। डाइरेक्ट अब हामीले यहाँ के लेख्ने भयौँ त, 0 लेख्ने भयौँ। यहाँ 0 राख्छौँ, यहाँ 0 राख्छौँ, यहाँ प्लस 0 गर्छौँ, यसरी राख्छौँ र यहाँनिर माथि यहाँनिर पनि 0 राख्छौँ, सबैतिर 0 राख्ने ठाउँहरू सबैमा 0 राखेर ऐकै काम गर्छौँ। 10 आयो, माथिबाट यो 25 आउन बाँकी छ, 25 पनि आयो। त्यस पछाडि अब हेर्नुहोस् त यहाँनिर 1025 छ भने फेरि हामीले ग्याप छोडेर यो दुइटाको सम, यहाँनिरबाट जुन सम आउने हो यो सम चाहिँ हामीले कहाँ लेख्छौँ त, यतापट्टि ल्याएर लेख्छौँ। कति आउने भयो त 20।
अब नेक्स्ट भ्यालु के राख्ने भन्ने कुरा आउँछ। नेक्स्ट भ्यालुको लागि फेरि हामी त्यस्तै टेस्टमा जान्छौँ। 20 स्पेस अनि तलपट्टि मल्टिप्लिकेसन, फेरि यहाँनिर is equals to यहाँनिर चाहिँ यो 1025। यो लेखिसके पछाडि हामीले अब टेस्ट गर्छौँ। यहाँनिर 1 राखेर हेर्छौँ, तल पनि 1 राख्नु पर्यो। अब 201 टाइम्स 200, 201 टाइम्स 1 भनेको त 201 हो। 201 गर्दाखेरि त यो त इक्वल भएन, यसलाई हामीले हटाउँछौँ। अब 2 राखी हेरौँ, 202 टाइम्स 2 भनेको कति हुन्छ? 404 भनेको कति भयो? इक्वल भएन, यसलाई पनि हटाउँछौँ। 3 राखी हेर्छौँ, टाइम्स 3 भनेको कति हो? 609। 4 राखी हेर्छौँ, 816, यसले पनि काम दिएन। ल 5 राखी हेर्छौँ, 5 राखेर हेर्दा कति आयो त? ठ्याक्कै 1025 आयो। भने हामीले अब के गर्नुपर्ने रहेछ त? यो 5लाई तपाईँहरूले यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ, यो 5लाई यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ र यो 1025लाई चाहिँ यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ। ल भ्यालुहरू राखौँ त। यहाँनिर यो 5 आयो, यहाँ 5 आयो र यहाँनिर 1025 आयो। यो गरिसके पछाडि के गर्छौँ त? अब अहिलेकै प्रोसेस हामीले रिपिट गर्छौँ। अहिलेको प्रोसेसमा के गर्ने थियो त? यो 5 राखेको हुनाले यहाँनिर 5 भएको हुनाले हामीले यहाँ पनि 5 राख्छौँ। यहाँनिर एडिसनको साइन हुन्छ, यहाँनिर सब्ट्र्याक्सनको साइन हुन्छ। यो 0 आयो। यहाँनिर अब केही पनि भ्यालुहरू बाँकी छैन। बाँकी छैन भने हामीले यहाँनिर डाइरेक्ट यसरी लेख्न सक्छौँ। र तपाईँहरूले चेक कसरी गर्नुहुन्छ एन्सर मिल्यो कि मिलेन भनेर चाहिँ, त्यो भन्दाखेरि चाहिँ के हुने भयो त? यदि तपाईँहरूको यहाँको आएको भ्यालुलाई हामीले टाइम्स 2 गर्दाखेरि यहाँको भ्यालुसँग इक्वल भयो भने मिलेको हुन्छ र हाम्रो यो एन्सर चाहिँ मिलेको छ भने पछाडि हामीले के भन्न पाइयो त? यो भयो। यसरी हामीले मिलाउँछौँ। ल यो क्वेसन भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। अब तपाईँहरूले कुरा बुझ्नुभयो होला। अब हामी सुई सुई गर्छौँ है, त्यस्तो धेरै गाह्रो केही पनि छैन कि, एकदमै सजिलो छ है। ल अब क्वेसन नम्बर 7 ले के भन्छ? 9 5 1 लेख्छौँ र यहाँनिर यसरी दुईटा लाइनहरू हामीले तान्छ गर्ने भयौँ। ग्रुप यसरी गर्छौँ। यो ग्रुप गरिसके पछाडि हामीले के गर्छौँ त? फर्स्टको नम्बरलाई हेर्छौँ, अगाडि लेफ्ट साइडबाट हेर्छौँ र लेफ्ट साइडमा आएको नम्बर के छ? 9 छ। यदि यो पर्फेक्ट स्क्वायर हो भने के को पर्फेक्ट स्क्वायर हो त्यो कुरा हेर्छौँ। यदि पर्फेक्ट स्क्वायर होइन भने चाहिँ के गर्छौँ त? त्योभन्दा सानो कुनै एउटा पर्फेक्ट स्क्वायर जुन छ त्यसलाई चाहिँ लिन्छौँ र यो पर्फेक्ट स्क्वायर हो। 3 टाइम्स 3 भनेको 9 हुन्छ। यहाँबाट हामीले के भन्ने भयौँ त? यो 3लाई हामीले यहाँ अगाडि ल्याएर लेख्छौँ, यो 3लाई चाहिँ हामीले यहाँनिर ल्याएर लेख्छौँ र यो 9लाई चाहिँ हामीले कहाँ लेख्छौँ त? यो प्रडक्ट हो, यहाँनिर ल्याएर लेख्छौँ। ल लेखौँ त, 3 3 र 9 आयो। त्यस पछाडि अब हामीले के गर्छौँ त? यहाँनिर मैले जे कुरा लेखेँ त्यो कुरा मैले यहाँनिर पनि लेख्नुपर्ने हुन्छ। भने पछाडि यहाँनिर पनि 3 नै आयो। अब यतापट्टि एडिसन, यतापट्टि सब्ट्र्याक्सन। पहिला सब्ट्र्याक्सन गर्नुहोस्, 0 आयो र अब माथिबाट 54 ड्रप हुन्छ, 54 आयो। 0 पछाडि 54 कुनै एउटा भ्यालु त आयो नि त। भनेपछि हामीले यहाँ के गर्छौँ? यो सम जुन हुन्छ, यो दुईटा जुन यो 3हरूबाट आएको यो सम चाहिँ हामीले एक स्टेप यतापट्टि ल्याएर लेख्छौँ है। यहाँनिर ग्याप गर्छौँ, यो ग्याप छोडिन्छ हामीले। किन ग्याप छोडिन्छ भन्दा यहाँनिर केही भ्याल्यु आएको छ, त्यही भएर ग्याप छोडेको। अब यो ग्यापमा के राख्ने भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यतापट्टि ल्याएँ मैले, ठ्याक्क यहाँ टाइम्स गर्ने, तल गर्ने, यसरी 0 54 यो नम्बर चाहिँ मैले यहाँनिर ल्याएर राख्छु। त्यस पछाडि के हुन्छ त? हामीले अब यहाँनिर 1 राख्यो भने 1ले नै मल्टिप्लाई गर्नु पर्यो, 2 राख्यो भने 2ले नै मल्टिप्लाई गर्नु पर्यो, 3 राख्यो भने 3ले मल्टिप्लाई गर्ने, 4 राख्यो भने 4ले मल्टिप्लाई गर्ने, यस्तो हुन्छ। तर यहाँ कुरा के भइदियो भन्दा मैले 1 राखेँ ल, 1 राख्दाखेरि नै 61 आयो। 61 त 54 भन्दा ठुलो हो नि त, ठुलो आयो। ठुलो आयो भने केही नसोचिकन डाइरेक्ट के गर्ने, यहाँनिर 0 राख्ने, यहाँनिर 0 राख्ने, राख्नुपर्ने सबै ठाउँमा 0 राखिदिने, यहाँ पनि 0 राख्ने। त्यस पछाडि हामीले के गर्छौँ त? फेरि त्यही प्रोसेस गर्छौँ। 0 यहाँनिर हो है, एडिसन सब्ट्र्याक्सन, यहाँ आयो 54, यहाँ आयो 60। त्यस पछाडि हामीले अब 9लाई तल झार्छौँ।
सरी, 81लाई तल झार्छौँ। यो भइसके पछाडि अब 81 आयो भनेपछि त यहाँनिर ग्याप छोड्नु पर्ने रहेछ। अब हामीले यो माथिबाट आएको समलाई कहाँनिर लेख्ने भयौँ त? यतापट्टि ग्याप छोडेर यतापट्टि लेख्ने भयौँ। भनेको यहाँनिर हामीले 60 राख्छौँ, त्यस पछाडि त्यहाँनिर आयो। अब 60 पछाडि के राख्ने भन्ने कुरा आउँछ। यहाँनिर के राख्ने भन्ने कुरा चाहिँ केले डिफाइन गर्छ त? यदि हाम्रो त्यहाँनिर राखेको प्रडक्ट जुन हाम्रो एउटा फ्लो छ, त्यो फ्लोमा मिलेर त्यो प्रडक्ट चाहिँ योसँग इक्वल भयो भने हामीले त्यही नम्बर राख्ने हो। 1 राखेर टेस्ट गर्छौँ। 601 टाइम्स 1 भनेको कति हुन्छ? टाइम्स 1 भनेको 601 नै हुन्छ। यो इक्वल भएन, यसलाई हटाउँ। यदि हामीले यहाँ 2 राखियो भने 2ले मल्टिप्लाई गर्नुपर्छ। 602 टाइम्स 2 भनेको कति हुन्छ? 1204। यो पनि कुरा मिलेन। अब हामीले 3 राखी हेर्छौँ। 603 टाइम्स 3 भनेको 1809 हुन्छ। यो पनि कुरा मिलेन। अब 4 राखी हेरौँ। 604 टाइम्स 4 भनेको कति हुन्छ? 2416 हुन्छ। यो पनि मिलेन, इक्वल भएन, यसलाई पनि हटाउँछौँ। अब 5 राखी हेर्छौँ। 5 राख्दा 605 टाइम्स 5 भनेको कति हुन्छ? 3025 हुन्छ। यो पनि मिलेन। अब हामीले के गरी हेर्छौँ त? 6 राखी हेर्छौँ। 606 times 6, that is 3636 आयो। यो पनि इक्वल भएन। 7 राखी हेरौँ त ल। 607 times 7, that is 4249 भनेको के भयो? इक्वल भएन। अब 8 राखी हेर्छौँ। 8 राख्नुहोस् त। 608 टाइम्स 8 भनेको कति हुन्छ? 4864। यसले पनि काम दिएन। 9 राखी हेर्नुहोस् त। 9 राखी हेर्दाखेरि 5481 आयो, ठ्याक्कै मिल्यो। भनेदेखि हामीले के गर्छौँ त? यो 9लाई चाहिँ मैले ल्याएर कहाँनिर राख्छु? यहाँनिर ल्याएर राख्छु। यो 9लाई चाहिँ मैले कहाँनिर राख्छु त? यो 9 चाहिँ जान्छ, यहाँ भएको 9 चाहिँ यसरी यहाँनिर आएर बस्छ। त्यस पछाडि के हुन्छ त? यो जुन छ, यो भ्याल्यु चाहिँ यहाँनिर आएर बस्छ। अब हामीले यसरी लाइन तान्छौँ। यहाँनिर राख्नुपर्ने भ्याल्यु 9 हो। यो माथि 9 राखेको हुनाले तल पनि 9 हुन्छ। यहाँनिर आयो 5481 र माथि आयो 9। अब त्यस पछाडि के गर्छौँ त? यहाँनिर सब्ट्र्याक्सन, यहाँनिर एडिसन। पहिला सब्ट्र्याक्सन गर्नुहोस्, 0 आयो। पछाडि केही भ्यालु छ? छैन। छैन भनेदेखि हामीले अब यहाँनिरको सम चाहिँ जस्तो हो त्यसरी नै डाइरेक्ट लिन्छौँ। यो भनेको कति आयो? 18 भयो। ल, अब हेर्नुहोस् त, अब हाम्रो माथिपट्टि नि माथिपट्टि लेख्ने लेख्यौँ। ल, अब माथिको एन्सर हामीले चेक गर्नुपर्ने हुन्छ। कसरी चेक गर्न सकिन्छ त? यदि तपाईँहरूको यहाँनिर आएको भ्याल्युलाई टाइम्स 2 गर्दाखेरि यहाँनिरको भ्याल्युसँग इक्वल हुन्छ भने टाइम्स 2 गर्दाखेरि यो एन्सर करेक्ट हुन्छ। यसरी हामीले चेक गर्छौँ र यो सकियो। अब यो भइसके पछाडि हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर कति हो यो? 8। 8 नम्बरमा के भनेको छ त? 8 नम्बरमा 16 64 64 छ है। 16 64 64। ल, अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ त? पहिला सुरुमा यसरी लाइन तान्नुहोस्, 16 64 64 है। त्यस पछाडि अब हामीले के गर्छौँ? ग्रुप गर्छौँ। ग्रुप गर्दाखेरि दुई दुईवटाको राइट साइडबाट ग्रुप गर्छौँ। यो गरिसके पछाडि के हुन्छ त? फर्स्टको ग्रुप जुन हामीले लेफ्ट साइडबाट हेर्दाखेरि फर्स्टको ग्रुप भनेको 16 छ। यो 16 यदि पर्फेक्ट नम्बर हो भने ठिक छ, पर्फेक्ट नम्बर छैन भने त्योभन्दा सानो पर्फेक्ट स्क्वायर नम्बर चाहिँ लिनुपर्ने हुन्छ। र 16 चाहिँ एउटा पर्फेक्ट स्क्वायर नम्बर भएको हुनाले हामीले 4 टाइम्स 4 इक्वल्स टु 16 भनेर यता लेख्छौँ। यो लेखिसके पछाडि यो 4 आउँछ, अगाडि आएर बस्छ, यो 4 आउँछ, यहाँ माथि आएर बस्छ र यो जुन 16 छ यो आउँछ, यहाँनिर आएर बस्छ। ल, यहाँनिर राख्नुहोस् त के के आयो? यहाँ आयो 4, यहाँ आयो 4, यहाँ आयो 16। अब माथि 4 लेखेको हुनाले हामीले यहाँ पनि 4 नै लेख्छौँ र यसलाई यहाँनिर यसरी माइनस पनि गर्नुपर्ने हुन्छ। अनि सरी एडिसन, यता एडिसन यता सब्ट्र्याक्सन। यहाँनिर आयो 0, माथिबाट 64 ड्रप भयो। यहाँ 0 पछाडि पनि केही भ्यालु भएको हुनाले हामीले यहाँनिर एउटा स्पेस छोड्छौँ र यहाँबाट जुन सम आयो यो दुईटाबाट आएको समलाई हामीले यतापट्टि ल्याएर लेख्छौँ। कति आउँछ? 8 आउँछ। 8 र एउटा स्पेस भयो। अब हामीले 8 पछाडि स्पेसमा के लेख्ने भन्ने कुराको लागि के गर्छौँ त? यतापट्टि हेर्नुहोस्, यहाँनिर टाइम्स गर्छौँ, तल राख्छौँ र यो 64 को भ्याल्यु चाहिँ यहाँनिर राख्छौँ हामीले। यो 64 है, यो 64। त्यस पछाडि के गर्ने त? यहाँनिर 1 राखी हेर्ने, 1 राख्यो, 81 नै आयो। तर के हो त? 81 त 64 भन्दा ठुलो हो। ठुलो हो भने हामीले के गर्छौँ त? यो प्रोसेसलाई हटाएर डाइरेक्ट के गर्ने भयौँ? 0 राख्ने भयौँ। यहाँ पनि 0, यहाँ पनि 0, राख्ने जति सबै ठाउँमा 0, यहाँ पनि 0, यहाँ पनि 0। र अब के गर्छौँ? फेरि अहिलेको प्रोसेस, यहाँनिर एडिसन, यहाँनिर सब्ट्र्याक्सन कति आयो? 64 आयो। र माथिबाट हामीले यही 64लाई ड्रप गरेर 64 राख्यौँ। यहाँनिर केही भ्याल्यु भएको हुनाले यहाँनिर एडिसनको सममा एउटा स्पेस छोडेर यहाँबाट जे भ्याल्यु आउने हो नि, यति यो जोड्दा जति भ्याल्यु आउने हो, त्यो भ्याल्यु चाहिँ हामीले कहाँनिर ल्याएर लेख्छौँ त? एक स्पेस छोडेर यतापट्टि ल्याएर राख्छौँ, यहाँनिर ल्याएर राख्छौँ। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि यो भ्यालु आयो 80, माथिबाट सम आयो 80। 80 पछाडि के राख्ने भन्ने कुराको लागि हामीले अहिलेको जस्तै टेस्ट गर्छौँ। यहाँनिर ग्याप छोड्छौँ, टाइम्स गर्छौँ, यसरी ग्याप छोड्छौँ, इक्वल्स टुमा 64 64 गर्छौँ। अब वानदेखि चेक गरौँ। टाइम्स वान भनेको 801 हुन्छ, यसले दिँदैन। टाइम्स टू गरी हेरौँ। टाइम्स टू भनेको के हुन्छ? टाइम्स टू भनेको यहाँनिर, सरी, टू राखेर टाइम्स टू गऱ्यो भने चाहिँ यो भनेको 1604 आउँछ, यसले पनि काम दिँदैन। ल, अब हामीले थ्री राखी हेर्छौँ। थ्री राख्दा 2409 आउँछ, यसले पनि काम दिएन। फोर राख्दाखेरि 3216 आउँछ, यसले पनि काम दिएन। ल, फाइभ राखी हेर्दाखेरि कति आयो? 4025 आउँछ, यसले पनि काम दिएन। सिक्स राख्दा कति आयो? 4836 आयो, यसले पनि काम दिएन। सेभेन राखी हेर्दा कति आयो त? यो भनेको चाहिँ 5649 आउँछ, यसले पनि काम दिएन। ल, एट राखी हेरौँ त। एट राख्दाखेरि ठ्याक्कै 64 64 आयो, जुन चाहिँ योसँग इक्वल भयो। हामीले यही चेक गरिरहेको थियौँ। अब यो इक्वल हुने बित्तिकै हामीले के भन्छौँ त? यो एटलाई ल्याएर यहाँनिर राख्छौँ, यो 6464लाई ल्याएर यहाँनिर राख्छौँ। त्यसै गरी यहाँनिर जुन यहाँनिर मैले एट लेखेको हुन्छु, यो एटलाई चाहिँ हामीले कहाँ फाल्छौँ त? यहाँनिर ल्याएर राख्छौँ। ल, अब यो सबै भ्यालुहरू लेख्नुहोस् त। यहाँनिर आयो एट, यहाँनिर आयो एट, यहाँनिर आयो 64 64 र यहाँनिर लाइन। यहाँ माथि एट भएको हुनाले हामीले यहाँ पनि एट राख्छौँ र पहिला सुरुमा यहाँ एडिसन र सब्ट्र्याक्सनको साइन राखिसकेपछि सब्ट्र्याक्सन गर्छौँ, जिरो आउँछ। जिरो आयो भने हामीले अब सम कसरी लिन पाइयो त? ग्याप नछोडिकन सम लिन पाइयो। ल, अब यो नचाहिने कुराहरूलाई मैले हटाइदिएँ। हाम्रो एन्सर आइसकेको छ। अब यो भइसके पछाडि तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ त? यदि हाम्रो एन्सर राइट छ भने योलाई हामीले टाइम्स टू गर्दाखेरि आउने भ्यालु चाहिँ, यहाँको भ्यालु चाहिँ केसँग इक्वल हुनुपर्छ? योसँग इक्वल हुनुपर्छ र यो इक्वल छ पनि। यसरी हामीले यो प्रब्लम सल्भ गऱ्यौँ। र ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर कति पो हो यो? नाइन। नाइनले के भन्छ? 64 64 16 भनेर दिएको छ। अब यसको हामीले सम निकाल्नु पर् सरी, स्क्वायर रुट निकाल्नु पर्नेछ। त्यही हो तरिका, डिभिजन मेथडबाट नै हो। यो तान्ने, यो तान्ने, 64 64 16 गर्ने, ग्रुप बनाउने तिन तिनवटाको, तिनवटा तिनवटा तिनवटाको। यो भइसके पछाडि के गर्नु पर्यो त तपाईँहरूले? अब हामीले लेफ्ट साइडबाट हेरेर फर्स्टवाला ग्रुप भनेको 64वालालाई के गर्छौँ? यहाँनिर तान्छौँ। यदि 64 पर्फेक्ट स्क्वायर नम्बर हो भने त्यसको स्क्वायरको कुरा गर्छौँ, यदि होइन भने त्योभन्दा सानो लिनुपर्ने हुन्छ। र यो 64 चाहिँ पर्फेक्ट स्क्वायर नम्बर हो। कसरी हो त? यो भनेको 8 times 8 equals to 64 हो। जहाँनिर चाहिँ हामीले के गर्छौँ त? यहाँ भएको एटलाई यहाँनिर ल्याएर लेख्छौँ, यहाँ भएको एटलाई यहाँनिर ल्याएर लेख्छौँ र यो 64लाई चाहिँ यहाँनिर ल्याएर लेख्छौँ। ल, सबै लेखौँ त। एट, एट अनि 64। र यहाँनिर माथि एट भएको हुनाले हामीले यहाँ पनि एट नै लेख्छौँ। अब यसरी लाइन तान्नुहोस्। यो गरे पछाडि यहाँनिर एडिसन, यहाँनिर सब्ट्र्याक्सन। यहाँ आयो जिरो, 64 आयो। अब हेर्नुहोस् त, जिरोभन्दा पछाडि केही भ्यालु भएको हुनाले हामीले के गर्छौँ? यहाँनिर एउटा ग्याप छोडेर यतापट्टि चाहिँ माथिको सम लिन्छौँ, जुन भनेको चाहिँ 16 हुन्छ। त्यहाँनिर मैले ग्याप राखेँ। त्यस पछाडि के गर्ने? अब 16 पछाडि के भ्यालु राख्ने हो त भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि यो चाहिँ इक्वल टु 64 हुनुपर्ने रे। अब हेर्नुहोस् है, यहाँनिर हामीले वान राखेर वानले मल्टिप्लाई गऱ्यौँ भने 161 आउँछ। 161 त 64भन्दा ठुलो हो नि त। ठुलो हुने बित्तिकै हामीले के गर्छौँ त? सबै ठाउँमा जिरो राखिदिन्छौँ। यहाँ पनि जिरो, यहाँ पनि जिरो, माथि जिरो भएपछि तल पनि जिरो, यहाँ पनि जिरो। यहाँनिर एडिसन, यहाँनिर सब्ट्र्याक्सन गर्दा 64 आयो, माथिबाट आयो 16। यो भइसके पछाडि यहाँनिर कति भयो त? 160 आयो। त्यस पछाडि यहाँनिर ग्याप भयो। अब यो ग्यापमा के राख्ने भन्नेको लागि हामीले फेरि पनि आफ्नो काम सुरु गर्छौँ। यसमा चाहिँ के गर्ने भयौँ त हामीले? 16, 160 अनि यहाँनिर ग्याप अनि टाइम्स अनि यसरी लाइन तान्छौँ, इक्वल्स टु 64 16 हुनुपर्ने। मैले टाइम्स वान गरेँ भने यो 1601 हुन्छ। यहाँनिर टू राखेँ भने के हुन्छ त? 3204 हुन्छ।
यहाँनिर 3 राखेँ भने 4800 कति आउँछ? 4809 आउँछ। र यदि मैले यहाँनिर 4 राखेँ भने के आउँछ त? ठ्याक्कै 6416 नै आउँछ। भने पछाडि यहाँनिर 4 राख्ने। अब के के गर्नुपर्ने हुन्छ त यहाँनिर तपाईँहरूले? यहाँनिर चाहिँ यो जुन 4 छ, यो 4लाई तपाईँहरूले यहाँ माथि ल्याएर लेख्नुहुन्छ। यो 4लाई तपाईँहरूले यहाँनिर ल्याएर लेखिसक्नु भएको छ र यो 16 योलाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुनेछ। भने पछाडि कति आयो? यहाँनिर आयो, यो आयो र यहाँनिर चाहिँ माथिपट्टि 4 लेखेको हुनाले तल पनि 4 लेख्नुपर्ने हुन्छ। र अब हामीले के गर्छौँ त? यो नचाहिनेलाई हटाइदिउँ। एन्सर लगभग लगभग आइसकेको छ। अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? यहाँनिर एडिसन, सरी, सब्ट्र्याक्सन, यहाँनिर एडिसन र सब्ट्र्याक्सनमा 0 आयो, भ्यालु केही छैन पछाडि भने हामीले अब डाइरेक्ट के गर्छौँ त? यहाँनिर ग्याप नछोडिकन सम लिन्छौँ। 1608 यो हाम्रो एन्सर भयो। र यहाँनिर हामीले कति? 4 लेख्नुपर्ने थियो। अब यसको टाइम्स 2 भनेको चाहिँ यहाँ आउने भ्यालु यदि योसँग इक्वल छ भने हाम्रो एन्सर राइट हुनेवाला छ र हाम्रो एन्सर चाहिँ राइट छ पनि। इक्वल्स टु रुटभित्र राख्दाखेरि 1608 हुन्छ। यो हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामीले क्वेसन नम्बर 10 सल्भ गर्नेवाला छौँ है। ल, 10 नम्बरमा के भनेको छ हेरौँ त एकचोटि। क्वेसन नम्बर 10, 1024144 भन्छ। 1024144। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एकचोटि हेरौँ त। पहिला सुरुमा त्यही हो, लाइन तान्नुहोस् अनि यतापट्टि लाइन तान्नुहोस्, यहाँनिर लेख्नुहोस् 1024144। अब हामीले ग्रुपिङ गर्छौँ। ग्रुपिङ गर्दा कसरी गर्ने त? दुई दुईवटाको ग्रुप राइट साइडबाट दुईवटा दुईवटा, एउटा हाम्रो छुट्यो। अब सुरुको लेफ्ट साइडतिरबाट सुरुको हाम्रो 1 छ, यो 1, यो 1लाई हामीले के गर्छौँ? यतापट्टि ल्याएर राख्छौँ। यदि यो 1 पर्फेक्ट स्क्वायर हो भने यसलाई लिन्छौँ, यदि यो 1 पर्फेक्ट स्क्वायर होइन भने योभन्दा सानोलाई लिन्छौँ। 1 भनेको पर्फेक्ट स्क्वायर हो र यो 1 कसरी आएको हुन्छ? 1 टाइम्स 1 इक्वल्स टु 1बाट आएको हुन्छ। सबैभन्दा फर्स्टको भ्यालुलाई तपाईँहरूले ल्याएर, यो फर्स्टको भ्यालुलाई चाहिँ ल्याएर यहाँनिर ल्याएर राख्नुहुन्छ यो ठाउँमा, र यो सेकेन्डको भ्यालुलाई ल्याएर तपाईँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ र यो 1लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ। ल, भ्यालुहरू राखौँ त। यहाँनिर आयो 1, यहाँनिर आयो 1, यहाँनिर आयो 1 र माथि 1 भएको हुनाले हामीले तल पनि 1 नै लेख्छौँ। त्यस पछाडि यहाँनिर एडिसन, यहाँनिर सब्ट्र्याक्सन, यहाँ आयो 0, यहाँ आयो 0 2। अब हेर्नुहोस् त, 0 पछाडि केही भ्यालु भएको हुनाले हामीले यहाँनिर केही स्पेस छोड्नुपर्ने हुन्छ। यो छोडिसके पछाडि जुन माथिबाट यो सम आयो, यो समलाई चाहिँ हामीले कहाँनिर लेख्छौँ त? एक स्टेप यतापट्टि लेख्छौँ र हाम्रो सम आयो 2। अब 2 पछाडि के राख्ने भन्ने कुरा आउँछ। 2 पछाडि के राख्ने भन्ने कुराको लागि चाहिँ हामीले के गर्छौँ त? यहाँनिर एउटा यसरी र टेस्ट गर्छौँ जुन चाहिँ हाम्रो 2सम्म इक्वल हुनुपर्ने हुन्छ। अब मैले यहाँनिर 1 राखेँ भने 1 राख्ने बित्तिकै यो त 21 आयो, 2 भन्दा ग्रेटर हो, योभन्दा त यो ग्रेटर हो भने अब यो प्रोसेसलाई हामीले छोडिदिन्छौँ। ग्रेटर आउने बित्तिकै सबै ठाउँमा 0 राखिदिन्छौँ। के के राख्ने भयौँ त हामीले? यहाँनिर 0 राख्ने भयौँ, यहाँनिर 0, यहाँनिर 0, यहाँनिर 0 राख्नुपर्ने, सबै ठाउँमा 0। जोड्ने घटाउने कति आयो? यहाँबाट 2 आयो र माथिबाट ड्रप भएर 41 पनि आयो। यो 41 आइसके पछाडि हामीले यो 0 यहाँनिर त केही भ्यालु आयो नि त, भ्यालु 0 होइन, यो केही भ्यालु हो भने यहाँनिर एउटा ग्याप छोडेर के गर्छौँ त? माथिको यो पार्टमा, यो सरी माथिको यो पार्टमा आएको जुन सम हुन्छ यति पार्टमा, यो समलाई हामीले यतापट्टि ल्याएर लेख्छौँ। ल, के लेख्ने भयो त मैले यहाँनिर? 2 0 अनि ग्याप। त्यस पछाडि अब त्यो ग्याप पछाडि के फिल गर्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त? यहाँनिर ग्याप राख्ने अनि त्यस पछाडि यहाँनिर ग्याप राख्ने अनि हामीले के गर्छौँ त? यहाँनिर टाइम्स गर्छौँ, तलपट्टि 2 4 1 गर्छौँ। यो भइसके पछाडि के हुन्छ त यहाँनिर? अब हेर्नुहोस् है, यहाँनिर हामीले 1 राख्यौँ भने के हुन्छ? यहाँ पनि 1 हुन्छ, 2 0 1 भयो, इक्वल्स भयो, इक्वल भएन भने हामीले के गर्छौँ त? अब यसलाई 2ले चाहिँ काम दिँदो रहन्छ। अब सरी 1ले काम दिएन, 2तिर जान्छौँ। 2 गर्दा त यो त 404 आयो, यो त धेरै आयो। अह, धेरै त हुँदैन, बरु थोरै राख्छु भनेर हामीले 1 नै राख्छौँ। 1 राख्दा 201 आयो। अब के गर्ने त तपाईँहरूले? यहाँनिर यो जुन यो 1 आयो, यो 1लाई तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो वाला 1 छ नि, यो वाला 1लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ। त्यसै गरी यो 201लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ है। ल, भ्यालुहरू लेख्नुहोस् त।
यहाँनिर आयो 1, यहाँनिर आयो 201 र यहाँनिर आयो 1। यो भइसके पछाडि हामीले के गर्छौँ? अब माथिपट्टि 1 राखेको हुनाले मैले के गर्ने भएँ त? यहाँ पनि 1 नै राख्ने भएँ। यहाँ एडिसन, यहाँ सब्ट्र्याक्सन। ल, सब्ट्र्याक्सन गर्नुहोस्, 40 आयो। 40मा माथिबाट फेरि कति झर्छ? 44 झर्छ। यहाँ सर्टेन भ्याल्यु भएको हुनाले हामीले एउटा ग्याप छोडेर के गर्छौँ त? 2 0, यहाँनिर 2 0 1 प्लस 1 2 आउँछ। यसलाई मैले यतापट्टि राखेँ समलाई है। के गरेको थिएँ त मैले भर्खर? यहाँबाट जुन सम आयो, यो समलाई एक स्टेप यतापट्टि राखेको थिएँ, त्यहाँनिर ग्याप छोडेको थिएँ। अब यो ग्यापमा के राख्ने भन्ने कुरा फेरि कसरी निकाल्ने त? 202 एउटा ग्याप टाइम्स गर्ने is equals to 4044 राख्ने। पहिला सुरुमा के राखी हेर्ने? 1 राखी हेर्ने। 1 राखी हेर्दा 2021 आयो, इक्वल भएन। अब हामी 2 राखी हेर्छौँ। 2 राखी हेर्दाखेरि के भयो त? ठ्याक्कै 4044 आयो। भने पछाडि हामीले अब के गर्ने भयौँ त? यहाँनिर जुन यो 2 छ, यो 2लाई तपाईँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ। यो 2लाई चाहिँ तपाईँहरूले कहाँनिर लगेर राख्नुहुन्छ त? यहाँबाट माथि यहाँनिर ल्याएर राख्नुहुन्छ। र अर्को चाहिँ यो 40, योलाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर राख्नुहुन्छ। अब राखौँ त सबैलाई। यो आयो 2 यहाँनिर, अर्को 2 गयो यहाँनिर, अनि 4044 आयो यहाँनिर। यसलाई चाहिँ के गर्छौँ त अब हामीले? यहाँनिर 2 भएको कारणले मैले तलपट्टि पनि 2 नै राख्छु। यहाँनिर एडिसन, यहाँनिर सब्ट्र्याक्सन। सब्ट्र्याक्सन गर्दा 0 भएको हुनाले हामीले अब समलाई चाहिँ केही स्पेस छोड्दैनौँ, डाइरेक्ट लेखिदिन्छौँ 24। ल, यसरी हामीले यहाँनिर 0 आइसके पछाडि अब प्रोसेसलाई रोक्दा हुन्छ। यो सकिसकेको छ। अब तपाईँहरूले चेकिङको लागि चाहिँ के गर्न सक्नुहुन्छ त? आएको एन्सरको यदि तपाईँहरूले टाइम्स 2 गर्दाखेरि हाम्रो योवाला जुन फर्स्ट कलम छ, फर्स्ट कलमको तलपट्टि भएको एन्सर, that is योसँग इक्वल भयो भने, आएको एन्सरलाई टाइम्स 2 गर्दाखेरि यो भ्याल्यु चाहिँ योसँग इक्वल भयो भने हाम्रो एन्सर राइट भएको मानिन्छ। र तपाईँहरू चिन्ता नगर्नुहोस्, यो एन्सर राइट नै छ। त्यही भएर हामीले के भन्न पाइयो त? अन्डर रुटभित्र राखिएको 1024144 भनेको छ भने त्यो भनेको सधैँ 1012 हुन्छ भनेर हामीले भन्न पाइयो। ल, यो सँगसँगै हाम्रो डिभिजन मेथड सकियो। अब डिभिजन मेथड सकिएको छैन है, फेरि डिभिजन मेथडको एउटा एप्लिकेसन हुन्छ भन्नाले यो एक ठाउँमा कतै काम लाग्ने हुन्छ। त्यो केमा काम लाग्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा चाहिँ देखाउने छु, जुन हामीले योभन्दा अगाडि यहाँनिर एक्जाम्पलमा पनि एकचोटि सल्भ गरि नै सकेको छौँ। त्यो हामीले योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.